लागिरहेछ नयाँ ठाउँमा नयाँ बजार बिहिबारलाई यता ल्याउनु भयो,
हजुर, खै के भन्नु, दुःख पनि लागिरहेको छ हो। अनि अब दुःख त आफ्नो के गर्नु, आफ्नै ठाउँमा होइन, आज पहाड हाम्रो हो भन्थ्यौँ, तर त्यो यो पहाडमा हाम्रो मान्छेले हेर्नु न, जमिनमा उब्जाएको चिजहरू बेच्नुको लागि नानीहरू खेल्ने फुटबल ग्राउन्डमा आएर बस्नु परिरहेको छ होइन।
दुःख चाहिँ किन लाग्यो भन्नुहोस् त?
अन्त अब जग्गा छैन होइन, अब यो त दुःख लाग्दै कुरा हो, के गर्नु होइन। अनि त्यो कुरामा दुःख नै छ। अब यो उहाँहरू यत्रो मान्छे, 400 भन्दा बेसी मान्छेलाई हामीले कसरी जग्गा दिने, यसरी कति बन्जारा जस्तो क्या, एक जग्गा अर्को जग्गा फेरि फेरि अर्को जग्गा, अब कति दिनसम्म यसरी गर्ने होइन। अनि त्यो पनि हामी आफ्नो ठाउँमा होइन, त्यो कुरामा चाहिँ अब दुःख नै लागिरहेको छ हो।
खुसी चाहिँ केमा लागेको छ?
खुसी त केमा लाग्नु भन्ने, मान्छेहरूमा जुन एउटा क्या जागेर आयो नि है, आफ्नो हामीले पनि केही गर्नुपर्छ। अब यसरी बन्जारा जस्तै भएर पनि उनीहरू आए होइन, बिहान 5 बजी 5:30 आएर यसरी यत्रो टन्टलपुर घाममा यो छाता लगाएर, छाता किनेर भए पनि उनीहरू बसे अनि दोकान गरिरहेका छन्। सँगसँगै फेरि मान्छेहरू पनि आइदिरहेका छन् क्या, यस्तो घाममा छाता ओढी ओढी भए पनि मान्छेहरू आएर किनिदिरहेका छन्। अब त्यो पक्ष चाहिँ एकदम खुसीको पक्ष छ, त्यसमा चाहिँ खुसी लागिरहेको
तर अब यो तपाईँ भन्दै हुनुहुन्छ बन्जारा यस्तो होइन, मेला नानी खेल्ने ग्राउन्डमा, तर यो त पहिला तपाईँले सम्झौता गरिसक्नु भएको कुरा थियो नि त होइन, तय थियो त्यो त होइन।
छ। सम्झौता त के भन्नु, अब त्यही त भनेको, त्यसमै त दुःख छ। अब बाध्यता हो नि त हामीलाई। त्यति बेला पनि अब हामीलाई हाट बजारमा पस्नु थियो होइन, कि बिहिबारे हाट गरेर हाम्रो मान्छेहरूलाई एउटा प्लेटफर्म दिनु र हाम्रो मान्छेहरूलाई एउटा उत्साह दिनु थियो। त्यसले गर्दाखेरि हामीले त्यति बेला सम्झौता नगरेको भए यो बिहिबारे हाटको कल्पना पनि अब गर्नु सक्थेन होइन। हामीलाई त्यो बाध्यता थियो र हामीले त्यही कारण त अब यत्रो मान्छेको एउटा जोस आयो होइन, एउटा यत्रो मान्छेको सहभागिता भयो र केही विकल्प त्यहाँ निक्लिन्छ कि भनेर हामीले अपिल गरेका थियौँ। तर अब दुर्भाग्यवश त्यो हुनु सकेन होइन। अब त्यो के भन्नु, त्यो सबैलाई थाहा छ। तर त्यसले गर्दाखेरि अब अहिले यो अवस्था छ होइन। र अब कति दिनसम्म यसरी चल्ने हो?
तर अब यो साह्रै मेला ग्राउन्डमा बजार हुनु साह्रै नराम्रो पनि त होइन होला, किनभने मेला ग्राउन्डको इतिहास चाहिँ बजारैबाट सुरु भएको।
खासै त हो नि होइन, मेला ग्राउन्ड भनेको त मेला लाग्ने जग्गा नै हो नि। तर अब कालान्तरमा यो बिच परिवर्तन हुँदै हुँदै आएर अब आज ठिकै छ, रमाइलो भइरहेको छ, राम्रो भइरहेको छ कि, तर त्यही त अब नानीहरूको जो खेल्नेहरूबाट जुन एउटा गुनासो आइरहेको छ नि, हाम्रो खेल्ने जग्गामा यस्तो भयो भनेर, त्यसमा चाहिँ अब अलिक दुःखै लाग्दो रहेछ। हुनु पनि अब उनीहरूले खेलिरहेका थिए होइन, त्यसमा चाहिँ दुःख लाग्दो रहेछ। हुनु त इतिहास त मेलाटारको मेला लाउने जग्गा नै हो, तर पनि अब त्यो कम्प्लेन आउँदाखेरि चाहिँ अलिक दुःख लागेको छ।
अब यो त सुरुवात हो, के ठेगान र अब होइन मेला ग्राउन्डलाई अझै राम्रो बनाउनुपर्छ, स्टेडियमहरू बनाउनुपर्छ भन्ने किसिमको कुराहरू पनि त चलि नै रहेको छ।
चलिरहेको छ हो।
तपाईँहरू मेला ग्राउन्डमा छिरिसकेपछि अब यसलाई ठुलो बिल्डिङ जस्तो बनाएर भोलिको दिनमा यतै सेटल हुने बजार पनि बनिन सक्छ होला नि होइन, त्यतापट्टि पनि त सोच्नुभयो होला।
त्यो त सम्भावना कमै देख्छु म, किनभने यो मेलाटारलाई त एउटा स्टेडियमकै रूपमा नै सबैले हेरिरहेको छ होइन, स्पोर्ट्सकै लागि हेरिरहेका छन्। नयाँ योजनाहरू हामीले सुन्दाखेरि डिएम अफिसमा आइसकेको पनि छ अरे, किनभने यो पुरै डिपिआर बनिएको हो, पठाएको हो र करोडौँको पैसा आउनेवाला छ र यसलाई राम्रो बनिनेवाला छ। किनभने तल्लो सेक्सन एकदमै कुहिसकेको छ र त्यो खतरा भएकोले गर्दाखेरि पनि यसलाई चाहिँ चाँडै रिपेयर हुन्छ अरे भन्ने सुनिँदैछ होइन। र त्योहरू भयो र यो चाहिँ एकदम एक्सक्लुसिभ स्पोर्ट्सको लागि मात्रै भयो भने त सायद अब फेरि यस्तो हामीले गर्नु पनि पाउँदैन कि, अब त्यता पनि छ होइन। अब त्यो तपाईँले भने जस्तो भयो भने त अब राम्रो हुन्थ्यो। तर पनि अब हामीलाई एउटा सोचमा चाहिँ अब हाल्यो आयो हाम्रोमा कि अब हामीले केही अल्टरनेटिभ चाहिँ सोच्नै पर्छ अब होइन, लङ रनमा केही त सोच्नै पर्छ र त्यसमा नै अब हामी अहिले चाहिँ आफ्नो क्या दिमाग कसरत भइरहेको छ हाम्रो।
त्यो अल्टरनेटिभ चाहिँ रेगुलेटेड मार्केट चाहिँ हुन सक्दैन,
रेगुलेटेड मार्केट चाहिँ फेरि हाटकै लागि चाहिँ हुनु सक्दैन, किनभने रेगुलेटेड मार्केटको अर्कै अब मतलब प्रयोजन हुन्छ त्यसको होइन, त्यो प्रयोग अर्कै हो। रेगुलेटेड मार्केट भनेको जहाँ चाहिँ होलसेलको मार्केट हुन्छ, त्यहाँ चाहिँ कृषकहरूले ल्याएर डल्लै ठुल्ठुलो बुझाउने हो होइन, त्यहाँनिर एमएसपी तय गरेको हुन्छ कृषकहरूको लागि। र त्यो रेगुलेटेड मार्केट चाहिँ यसरी हाटै चाहिँ हुँदैन, हाट चाहिँ अलग्गै हो नि त होइन। अनि अब हाटै चाहिँ रेगुलेटेड मार्केटमा गर्नु धेरैले भनिरहेका छन्, अहिले खाली छ, गर्दा ठिकै छ, तर अब लङ रनमा चाहिँ रेगुलेटेड मार्केट भनेको अर्कै चिज हो, हाट बजार अर्कै चिज हो नि त होइन। त्यसले गर्दाखेरि हाट नै चाहिँ अर्को अब अल्टरनेटिभ हाट होइन, यस्तो मार्केटको लागि बजारको नजिकतिर यसो सिट फार्मतिर होइन कतै जग्गा पायो भने त्यस्तो सेड लगाएर सम्भावना छ नि, किन चाहिँ असम्भव त केही पनि छैन होइन।
सम्भावना छ कि छैन?
खोज्यो भने स्यालको त सिङ भेट्छ यो होइन।
रेगुलेटेड मार्केटलाई पनि त जसरी बिहिबारे हाटमा शनिबार लाग्छ, त्यहाँ अरू बार पनि लाग्छ होइन, त्यसरी तपाईँले बिहिबार त्यहाँ गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
रेगुलेटेड मार्केटमा पनि एउटा बार चाहिँ यसरी कृषकको हाट लगाउनु पनि सकिन्थ्यो होला।
सकिन्छ सकिन्छ हजुर। त्यहाँनिर पनि अब रेगुलेटेड मार्केटको त कमिटी छ होइन, यो सरकारको अन्डरको कुरा हो। हामीले त्यहाँ पनि पत्रचारहरू गरिरहेका छौँ क्या, खोजीहरू गरिरहेका छौँ, खासमा के हो रेगुलेटेड मार्केट, किन चलेको छैन भन्ने कुराहरू अहिले आएर चाहिँ हाम्रो खोजी भइरहेको छ। र यो एग्रिकल्चरल के अरे मार्केटिङ अफिस नै छ नि त खासमा होइन, सरकारले agricultural marketing office, marketing department छ, यहाँ हाट बजारको माथिल्लो अफिस छ, पर रेगुलेटेड मार्केट छ। उनीहरूले चाहिँ उसको कामै मार्केटिङ हो र उनीहरूलाई हामीले सही काम लगाएको छैनौँ क्या, त्यो पनि हाम्रो गल्ती भइरहेको छ। र हामी अहिले चाहिँ त्यस खोजीमा छौँ र लागि परेका छौँ। र हाम्रो मार्केटिङ उनीहरूले हाट बजारहरू तय गरेको छ, उनीहरूले लगभग 10-12वटा हाट बजार तय गरेको छ यो बस्ती बस्तीमा क्या, त्यहाँ चाहिँ हाट लाग्छ भनेर त्यहाँ सेडहरू बनाइदिने योजनाहरू आउँछ र त्योहरू गरिरहेको छ उनीहरूले। र अझै हामीले चाहिँ अब नियर टाउनको नियरमा अझै थप एउटा हाट होइन, अहिले एउटा मात्रै हाट छ, यो ब्रिटिस कालदेखिको हाट हो, एउटै छ अनि त्यति नै एरिया हो होइन, बढेको छैन। र अब अर्को पनि हुनुपर्छ, बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो त्योपट्टि काम पनि भइरहेकै छ।
कोअपरेटिभ त एउटा सोसाइटी भयो होइन, यो कोअपरेटिभ अब यो व्यापारसँग जोडिने कुरा भयो कोअपरेटिभ पनि एक प्रकारले होइन। बजारसँग चाहिँ तपाईँहरूको कस्तो रिलेसन हो यो बिहिबारे बजारसँग चाहिँ?
बिहिबारे बजारसँग बिहिबारे यो चाहिँ कोअपरेटिभ सोसाइटीले चाहिँ खालि प्लेटफर्म मात्रै दिएको।
हजुर, कोअपरेटिभ सोसाइटीको रिलेसन के हो?
यसमा चाहिँ हामीले कोअपरेटिभ सोसाइटी भनेको चाहिँ वेलफेयर ट्रस्ट होइन यो, होइन, यो सोसाइटी त बिजनेसै गर्नुलाई हामीले गठन गरेको हो। यहाँ हामी
त्यही त मैले सोसाइटीको बिजनेस चाहिँ हाटमा कसरी हुन्छ भन्नु,
हाटमा चाहिँ छैन हाम्रो क्या। यो चाहिँ हामीले किनभने सोसाइटी चाहिँ हामीले बिजनेस गर्दा गर्दै पनि हाम्रो अलिकति सोसियल रेस्पोन्सिबिलिटी पनि छ भन्दाखेरि चाहिँ हामीले एउटा यस्तो प्लेटफर्म बनाइदियो र त्यहाँ आएर मान्छेहरूले दोकान लाओस् भनेर चाहिँ हामीले एउटा प्लेटफर्म मात्रै बनाएको हो।
यो चाहिँ नन प्रफिटेबल मोडल हो।
नन प्रफिटेबल हो, सोसाइटीलाई चाहिँ केही पनि फाइदा छैन यसमा चाहिँ।
अच्छा,
तर अब हाम्रो मान्छेले केही गरी खान्छ भन्ने मात्रै हो। सोसाइटीलाई नै चाहिँ यहाँ हाम्रो उद्देश्य छ नि त, सोसाइटीको चारवटा उद्देश्य छ कि त्यसमा चाहिँ एउटा जमिनहरू बचाउने हाम्रो उद्देश्य हो। अनि हामी गएर गाउँ गाउँमा जमिन बचाऊ, त्यो जमिनमा खेती गर भनेर चाहिँ हाम्रो चाहिँ त्यो अभियान हो खासमा। त्यो अभियान गर्दा चाहिँ गाउँकोहरूले हामीलाई सोध्यो जमिनमा खेती त गर्नु कहाँ लगेर बेच्नु, दाम पाउँदैन भन्दाखेरि चाहिँ हामीले एउटा यो मार्केट बनाउने कोसिस गरेको, त्यहाँसँग चाहिँ रिलेटेड भएको यो चाहिँ है। र यसले गर्दा चाहिँ मान्छेले जमिन बेच्नु छोड्छ, अलिक कम्ती गर्छ, त्यो जमिन उब्जनी गर्छ भन्ने चाहिँ हो हाम्रो चाहिँ। त्यहाँबाट गएर चाहिँ यसको कनेक्सन चाहिँ त्यहाँ छ खासमा।
होइन, तपाईँहरूको चाहिँ पैसा बचत गर्नुपर्छ भन्ने पनि त छ नि त।
छ हजुर।
अब यहाँ बिहिबारेमा 400 जना जस्तो बजारेहरू रहेछ, उहाँहरूले पैसा बचत गर्नु पर्यो भने चाहिँ आकाश सोसाइटीलाई माई गर्नुपर्छ कि अरूमा गर्दा नि हुन्छ?
अनि त्यो त जहाँ गर्दा पनि हुन्छ हुनु त, त्यस्तो हाम्रो एकदम कर काम यहीँ हुनुपर्छ छैन। तर अब हामी चाहिँ तपाईँलाई थाहा छ नि, हाम्रो मान्छेहरूलाई चाहिँ एउटा के कानुनको दायरा बनाएर गर्नै पर्छ नभनेसम्म गर्दैन होइन। स्पेसली बचत त झन् गर्दै गर्दैन। हाम्रो त त्यो ब्लडदेखि नै यस्तो छ कि ल्यायो कमायो खायो, अन्त जब दुख बिमार हुन्छ त्यति बेला चाहिँ फेरि बिजोकै हुन्छ होइन। अनि त्यो नहुनुको लागि चाहिँ हामीले बचत गर्नुपर्छ, बचतले नै तपाईँले बचाउँछ तपाईँलाई भन्ने चाहिँ हाम्रो उयो हो। अनि त्यसमा चाहिँ हामीले के गर्यौँ भने कानुनै बनाइदियौँ एउटा क्या, जस्तो नियमै बनाइदियो कि जसले बचत गर्दैन 100 रुपियाँ भए पनि बचत गरेको हुनुपर्छ एक बिहिबारमा क्या, गर्दैन उसलाई हामी बरु दोकानै लाउनु दिँदैन भन्ने टाइपको गऱ्यौँ। र त्यसले गर्दा अहिले सबैले बचत गर्दैछ। अनि त्यो चाहिँ त्यो त्यहाँ चाहिँ गएर हाम्रो बिजनेस रिलेटेड हुन्छ होइन। त्यो बचतको पैसा हाम्रोमा जम्मा हुन्छ, त्यो हामी कहीँ इन्भेस्ट गर्छ, उनीहरूलाई इन्ट्रेस्ट दिन्छ होइन। र त्यो चाहिँ यहाँ यो बिहिबारे हाटमा रिलेटेड छ।
अल्टिमेट गएर हाम्रै आफ्नै मान्छेलाई अलिकति आर्थिक रूपले सबल बनाउनु भन्ने त हो,
हजुर हजुर, मेन चाहिँ त्यही नै हो। हाम्रो आर्थिक रूपमा हामी सबल हुनुको लागि चाहिँ मेहनत मात्रै गरेर हुँदैन क्या। अब हामी चाहिँ मेहनती जात हो, हामी थाहा छ, तर मेहनत गर्ने मान्छे नै चाहिँ आर्थिक रूपमा सफल हुन्छ, सबल हुन्छ भन्ने छैन क्या। किनभने त्यस्तो हुने भएदेखि त त्यो रात दिन मजदुर गर्नेहरू त सबभन्दा धनी हुनुपर्ने नि, तर हुँदैन।
बेसी मेहनत गर्छ।
मेहनत गर्छ नि बेसी, तर के हो भने अलिकति आइडिया पनि हुनुपर्छ क्या। यो फाइनेन्सियल म्यानेजमेन्टको एउटा आइडिया पनि हुनुपर्छ, कसरी पैसाले पैसा कमाउने होइन, कसरी कहाँ सेभ गर्ने, कहाँ इन्भेस्ट गर्ने, सही ठाउँमा इन्भेस्ट, एसेटमा इन्भेस्ट गर्ने, लाइबिलिटिजमा नगर्ने भन्ने कुराहरू। हाम्रो रिटायर भएर आएको आर्मीहरू देख्छु 15 लाखको गाडी किन्छ होइन, अनि त्यो 5 वर्ष बादमा बेच्दाखेरि त्यो 5 लाखमा बेच्छ भनेपछि 10 लाख नोक्सान भयो नि। त्यही 15 लाखले एउटा सानो दोकान किनेको भए 5 वर्ष बादमा बेच्दाखेरि त्यही दोकान 20 लाख हुन्छ। हो यसरी चाहिँ कहाँ इन्भेस्ट गर्नु भन्ने कुरा थाहा हुँदैन। त्यो कुराहरू चाहिँ हामी यो कोअपरेटिभमा सिकाइरहेका छौँ। र हाम्रो आर्थिक मजबुत भयो भने हामी सबभन्दा प्राइमेरी त त्यही हो नि, घाँस बाँस कपास होइन, त्यो भयो भने त्यहाँदेखि त समाजको कुराहरू आउँछ भनेर चाहिँ हाम्रो मान्छेलाई आर्थिक सबल बनाउने। त्यसकै लागि त आज मान्छे बाहिर जान्छ होइन, फरेन गइरहेको छ, अब अरू देशमा गएर काम गरिरहेको छ।
त्यो आर्थिक सबल बन्नु नै त हो। त्यसले गर्दा चाहिँ यहीँ नै पनि हामीले सिकेर गर्नु सक्छ। फेरि बाहिरकोहरू आएर चाहिँ यहाँबाट अब उनीहरूले पैसा लिएर गइरहेको छ नि त, अनि त्यो चाहिँ हामीले रोकेर होइन त्यसलाई चाहिँ आफ्नै ठाउँमा केही गरौँ भन्ने नै हाम्रो मेन कुरा चाहिँ त्यही नै छ।
त्यही त, त्यही। तपाईँहरूको विवाद सकियो अब प्रशासन सम्बन्धित निकायसँग?
होइन, त्यस्तो विवाद केही थिएन, विवाद त भएकै होइन, होइन हामीले त अपिल मात्रै गरेको हो होइन। अस्ति तपाईँले फर्स्ट उयोमा हेर्नुभयो, हामीले अपिल गरेको हो। तर अपिल गर्दाखेरि चाहिँ अब त्यो प्रेजेन्टेसन यस्तो भयो, पब्लिकको सेन्टिमेन्टमा लाग्यो नि त, बिहिबारे हाटबाट बिहिबारबाट हामीलाई निकाल्यो हटायो भन्ने लाग्यो र मान्छेले दुनियाँ कमेन्ट गर्यो।
त्यो त तपाईँहरूले आफै बनाउनु भयो भन्नु भन्छ नि त मान्छेले, सेन्टिमेन्टको गेम खेल्यो नरेन्द्रहरूले भन्छ त।
त्यो होइन, त्यो गेम खेल्ने कुरा छैन। अब सेन्टिमेन्टको गेम खेलेर फाइदा कसलाई भयो, नरेन्द्रलाई भयो कि पब्लिकलाई भयो कि या यो हाट लाउनेलाई भयो, त्यो कुरा छ नि त। यदि खेल्यो भने पनि कसको लागि फाइदा गर्यो, मैले मेरो लागि त गरिनँ होइन, र यो यत्रो मान्छेको लागि गरेँ। र यदि कुनै पनि गेम यदि खेल्छै भने पनि कुटनीति होइन गर्छै भने पनि त्यो यदि जनहितमा छ भने मलाई लाग्छ त्यो स्वीकार्य हुन्छ होइन। र यो चाहिँ हामीले त्यो त्यस्तो विवाद केही छैन। अब त्यो गाली जुन फेसबुकमा जुन कमेन्टहरू आयो त्यसले गर्दाखेरि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै हो। र अब अहिले त्यस्तो केही छैन, तपाईँले देखिहाल्नुभयो। हामी त के भन्नु अब सानै भएर काम गर्ने हो होइन, हामी सानै हो, त्यही कारण हामीले माफ पनि मागिहाल्यौँ। अब माफ मागिसकेपछि त अब म चुर्केर आयो भने त अब त्यसको त उपाय छैन होइन।
त्यो त कुरै आएन त्यो त होइन। तर मैले जहाँसम्म देख्दैछु नरेन्द्रजी, तर बिहिबारेमा भन्दाखेरि चाहिँ दसैँको छेकमा है, यो फेस्टिभलको छेकमा चाहिँ दसैँमा के अरे बिहिबारेमा भन्दा त मेला ग्राउन्डमै फाइदा छ जस्तो लागिरहेछ है होइन।
हजुर हजुर, हुनैसक्छ हजुर, त्यही त हो हो सजिलो हजुर हो।
ठुलो स्पेसमा हो, बजार गर्नु मान्छेलाई सजिलो पनि भयो। तपाईँले होइन त्यसलाई त्यसरी लिनुभयो कि यो बाध्यतामा गर्नु परेको हिसाबले मात्रै लिइरहनु भएको छ?
होइन, त्यसरी त लेख्छु छैन, फाइदा त यहाँ राम्रो छ नि, अझै अझै बजार बिच पऱ्यो होइन। यहाँ पार्किङको हेर्नु यत्रो गाडी राख्ने भयो, यो हाट बजारमा यो गाडी राख्नु पाउँथेन, एकदम खुल्ला रूपमा मान्छेले गरिराख्नु छ, फाइदा त एकदम राम्रो छ। तर अब त्यही त भनेको त्यो नेगेटिभ कमेन्ट जुन आउँदैछ नि, बिचरा नानीहरू जो खेल्ने उनीहरूलाई जुन एउटा भयो एक दिन भए पनि त्यसले चाहिँ अलिक दुःख लागेको मात्रै हो नि, नत्र त अब फेस्टिभल सिजनमा त यहाँ त्यसै पनि मेलाहरू लाग्छ, अरू मेला पनि हुन्छ होइन। अनि यो मात्रै चाहिँ होइन कि मेला ग्राउन्डमा फुटबल बाहेक बिहिबारे हाट मात्रै त भएको होइन नि त।
हो, त्यही त,
आजभन्दा कति 15-20 दिन अगाडि कत्रो ठुलो पोलिटिकल प्रोग्राम भएको होइन, अरू के के भइबस्छ नि, यही मात्रै त होइन।
हो
र त्यसलाई चाहिँ अब हामीले सकारात्मक रूपमै लिउँ भन्ने चाहिँ लाग्छ।
त्यही त। अब नगरवासीको संसाधन हो, नगरवासीको लागि प्रयोग गर्नु त मिल्यो नि त।
हजुर मिल्यो हजुर, त्यही त, यसलाई सुरक्षितसँग राम्रोसँग होइन भरे चलाइसकेर राम्रो सफा गऱ्यौँ। भोलि नानीहरू खेल्न आउँदाखेरि यहाँनिर ढुङ्गा सुङ्गा होइन मैला काट्ने चिजहरू नहोस् होइन, त्यो भयो भनेदेखि त हामीले त्यसमा चाहिँ एकदमै ध्यान दिएको छौँ, सबैलाई बताएको पनि छौँ र त्यसको लागि मान्छे पनि राखिदिएका छौँ है। र उनीहरूबाट नै 30-30 रुपियाँ पैसा उठाउँदैछौँ, प्रत्येक एकजनाले दिँदैछ र त्यो पैसा उहाँहरूले नै कलेक्सन गर्दैछ र उहाँहरूले नै त्यो साफसफाइको यहाँ पानीहरूको टोइलेट बाथरुमको होइन यो सबै बन्दोबस्त गरिरहेको छ। र हामी जति सक्दो राम्रोसँग यसलाई चलाएर राम्रोसँग नै राख्ने चाहिँ हाम्रो सोच छ।
एउटा अन्तिम सोधेँ है, यो चाडबाडको बेलामा कुनै पनि पसलमा दोकानतिर रेट दाम चाहिँ मूल्य चाहिँ धेरै बढेको हुन्छ क्या।
हजुर हो
अब बिहिबारे पनि, बिहिबारे त तपाईँहरूले जुन चाहिँ हाट चलिरहेको छ त्यसमा पनि त्यस्तो हुँदैन भन्न सकिँदैन।
हजुर,
त्यस्तोको बारेमा तपाईँले के अवेरनेस गरिराख्नु भएको छ सबैजना बजारहरू?
यहाँ त हामीले जति सक्दो गरिरहेको छौँ क्या हामीले चाहिँ। त्यही कारण योपालि यहाँ आउँदाखेरि चाहिँ के ध्यान दियो भने नि, बिहिबारे योपालि पनि फर्म भरायो हामीले क्या। फर्म भराएर के याद गरायो भने उब्जनी गर्ने हो कि होइन, कि चाहिँ ऊ चाहिँ अरूकोबाट किनेर ल्याउने हो क्या।
अच्छा,
त्यसलाई चाहिँ हामीले जति सक्दो क्या एकदमै उसलाई चाहिँ अब माइनसै गरेको छौँ।
म्याक्सिमम् चाहिँ उब्जनी गर्नेहरूकै दोकान हुनु।
आफै उब्जनी गर्ने गाउँ बस्तीबाट आफै बनाउने आफै गर्ने र त्यो भयो भने चाहिँ के हुन्छ, रेटमा अहिले अलिक ढिलो ढिलो आउनुभयो भने लास्ट लास्टमा उनीहरूले होइन अलि अझै कम्तीमा पनि दिएर जान्छ होइन। प्लस रेट उनीहरूले त्यसै पनि कम्ती राख्छ। प्रब्लम चाहिँ के हुँदैछ भने पर बिहिबारे हाटमा पनि के हुन्थ्यो भने उनीहरू लिएर आउँथ्यो, 20 बिटा साग लिएर आयो, एउटाले आएर डल्लै 20 बिटा लगिदिन्थ्यो हो। अनि उसले लगेर त्यो फेरि यहाँ उसले 30 रुपियाँमा 20 बिटा लान्थ्यो, उतापट्टि लगेर उसले पनि त्यसलाई 50 रुपियाँ 40 रुपियाँमा बेचिदिन्थ्यो, गर्दाखेरि महँगो हुँदै थियो होइन। अन्त त्यो चाहिँ हामीले जति सक्दो रोक्ने कोसिस गरिरहेका छौँ जति सक्दो।
अब ग्रोवर र मिडलम्यान हो भनेर कसरी थाहा पाउनुहुन्छ तपाईँहरू?
अब त्यस्तो अब अलिअलि हामी अब जसलाई त एक्ज्याक्ट त थाहा पाउँदैन, तर अब त्यो एड्रेसहरूले होइन, एड्रेसले पनि थाहा पाउँछ। बजारमै बसेर मेरो आफ्नै हो भन्यो भने त त्यो पत्याउने कुरा आएन होइन। अब जस्तो विद्याङबाट आउँदैछ, कहाँ भालुखोपबाट आउँदैछ होइन, उता के अरे यो पेसोकबाट यता यो मङमायाहरूबाट आउँदैछ, अन्त हामीलाई त्यो चाहिँ विश्वास लाग्छ अब उनीहरू हो होला भनेर, ग्रोवरै होला भन्ने हुनसक्छ, उनीहरूले पनि गाउँबाट उठाउला, तर पनि त्यहाँ यहाँ जतिको चाहिँ अब उयो हुँदैन भन्ने चाहिँ लाग्छ।
तपाईँहरूको मोडल चाहिँ भनेपछि चाहिँ ग्रोवरको बजार हो।
खास चाहिँ हामीले चाहिँ त्यही हो नि त, ग्रोवरलाई नै हो नि त
तर अहिले चाहिँ त्यो प्रतिशत चाहिँ कसको बेसी छ, ग्रोवरको छ कि मिडलम्यानको बेसी छ?
होइन। प्रतिशत त अब ग्रोवरभन्दा उयसकै बेसी छ, अरू त्यो उठाएर नै गर्ने। तर अब के अरे के भइरहेको छ भने त्यो जसले उठाएर आउँछ नि, अब ग्रोवर आफै अब आएर नबेचे पनि उसले कमसेकम गाउँमै बेच्नु सकिरहेको छ क्या। गाउँमा आएर अर्को एउटा जस्तो एउटा गाउँमा एउटाले सबैकोबाट उठाएर लिएर आउँछ, अन्त त्यसपछि यहाँ ल्याएर उसले बेच्दैछ। तर अब त्यो पहिला चाहिँ के हुन्थ्यो भने त्यो ग्रोवरले त्यो गाउँकोलाई दिन्थ्यो, त्यो गाउँकोले पनि लिएर आएर फेरि गाडीमै बोराई अर्कालाई दिनुपर्थ्यो यहाँको दोकानेलाई। अहिले चाहिँ त्यो कमसेकम त्यो जसले दिन्थ्यो नि अरूलाई, उसले चाहिँ आएर आफै फिजाएर बेच्नु सक्दैछ क्या। त्यति चाहिँ भएको छ।
हस्।
हुन्छ, thank you.